भैरहवा इभिनिङ वाकतिर। अहिले कान्छी बजारको शहीद स्मृति के भन्ने ठाउँमा हो आइपुगेको छ। गाडी भनेको गाडी त बाबु यहाँ त आफ्नै आफ्नै नियम कानुन, कुत्ता पनि राज छ। यहाँ भुसिया कुकुरले टोक्ला भन्ने डर छ, चट्ट टोकिदियो भने बर्बाद छ यार। बहुत भुसिया कुकुरहरू छ यहाँ। यस्तो बाटोमा नाली आउँदैछौ, म हिँड्दै गर्छु है त। म त्यो लाइब्रेरीको अगाडि हो, घुम्दै हिँडेको यार। अजिब अजिब नजारा देखिन्छ यहाँ। यहाँ मान्छेको गजब छ। खोइ मान्छे मरेको हो कि के हो यार, मरेको मान्छे हो कि के हो यार। उत्तानो पल्टेछ, के रहेछ यार। ए दारू खाएर रहेछ। सूर्य अस्त नेपाल मस्त भइरहेछ। फुचीहरू फुटबल खेल्छन्, ग्राउन्ड हो। वर्ल्ड कप चल्दैछ नि त। अर्को वर्ल्ड कप यहाँ छ। घुम्दै हिँडेको। छोटकी मार्केट भन्छ के, देशीमा कान्छी बजार भन्छ, त्यतातिर आएको। अब गङ्गालालतिर खोज्दै हिँडेको बामेहरूलाई। दाइ नमस्कार। भैरवातिर आएको इभिनिङ वकतिर, गङ्गालालतिर। अहिले भैरवाको इभिनिङ वक क्रममा अगाडि बढ्दैछौँ। अहिले गङ्गालालतिर हामी को बाटोतिर छौँ। हराभरा छ यहाँ अलिकति है। रेसिडेन्सियल एरिया भन्नु पर्यो यो। यसो साँझ घुम्न ठिक छ, धुलो धक्कड उड्दैन कि यता, त्यही भएर फुचीहरू साइकलको स्ट्यान्ड पनि गर्छ यहाँ। हल्का भैरवाको हरियाली हराभरा बचेछ। अनि यसो साँझ घुम्दै टोल छेउछाउमा होइन। इभिनिङ वक भैरहवा साँझको डुलाइ हो। केही छैन त्यस्तो खबर खाबर केही छैन, गल्ली घुचड घुमियो साँझ बिहान। साँझ साँझ घुमियो, यसो धुलो धक्कड छैन, गाडी घोडा त्यस्तो दुग्रिन्न। अनि यसो लाइफ ट्रायल गर्नु पनि भइहाल्छ होइन। इभिनिङ वाक यसो जगिङ सगिङ गर्नलाई सहरको बिचमा छ यो। हरापरा बचेछ अलिकति, त्यही भएर भैरहवा सहरमा अलिकति हरियालो, गाउँघरमा यस्तै त हुन्छ नि होइन। गाउँघरको बाटोघाटो यस्तै छ।
यी प्रायः जसोको रोजाइ ठाउँ, घुम्ने बाटो।
पोखरे पोखरे।
छैन यार, भिजिबिलिटी कम छ के। यी भैरहवा गाडी घोडाले ठोक्दैला फेरि। यो ठाउँ के भन्छ यार, वडा नम्बर 8 पर्छ क्या हैन? ठिक छ घुम्नलाई। योभन्दा भित्रभित्र जानुहुन्न, भुसिया कुकुरहरू हुन्छ, टोक्ने डर हुन्छ कि। यहाँ अलि हुँदैन, अलि बस्ती पनि छ, भुसिया कुकुर नभएको कम ठाउँ कम छ। यहाँ पाले पनि भित्र सिक्री उक्री लगाएर पालेको हुन्छ। अलि हरियो परियो छ, घुमाइ। घुम्दै हो हामी। इन्द्राज्य लक्ष्मी महादेव, यो ट्रान्सफर्मर हो, बिजुलीको माइबाप। अब यहाँ कतिको पड्किन्छ थाहा छैन, हाम्रोतिर त धेरै भोल्टेज लाग्ने भएकोले झ्याप झ्याप जान्छ हो। यस्तै छ केटा साँझको वकिङ भैरहवा। अब यी घाम छैन, हरियो परियो छ, अँध्यारो सन्ध्या कति 7 7:30 भयो होला, यत्तिको उज्यालो छ भैरहवामा। आज बिहान अलि पानी परेकोले अलि विशेष राहत छ, तर गर्मी भने त्यत्तिकै छ। यी 7:30 8 बज्न लाग्यो होला, उज्यालो छ है। अब कङ्क्रिटको घर छ। अनि यो हामी दोस्रो चोकतिर आइयो। दोस्रो चोकको गल्लीमा आइपुग्यो। तर यार यो वडामा मान्नुपर्छ यार, वडा अध्यक्ष राम्रो छ क्या है। 8 नम्बरको पोल पोलमा यसरी बत्तीहरू बालिदिन्छ कि। यहाँको वडा अध्यक्षको अलि विशेष तारिफ सुनिन्छ, तर पोलमा यसरी लाइटहरू लगाएर सिँगारेको छ है। जे होस् भैरहवामा यतिको हुनु भने पनि धेरै राम्रो हो। यो वडा नम्बर 8 मा सबै पोलमा प्राय ठिकै छ। गाडीले हान्ला भन्ने डर यार, लाइसेन्स साइसेन्स लिएको हुन्न, माटो नै मान्छे मारे 5 लाख दिए पुग्छ। डराउनु पर्छ यी रिक्सासँग है, डर त छ नि यार। गाडी त स्पिडै आउँछ। यो मर्मत कारखाना रहेछ कि यार। फ्रिज बनाउने ठाउँहरू रहेछ है यो। फ्रिज एसी सेसी बनाउने ठाउँ रहेछ। गर्मी छ, यो एरिया कुलर एरिया रहेछ क्या यार, उता पनि रहेछ कि। फ्रिज बनाउने मेकानिजम क्षेत्र। अलि।